एणे अजवाले जो न उलख्या तो आपणमा अति मडाजी। चरणे लागी कहे श्री इन्द्रावती, बालो नवमुखी गुण आपणाजी, बालो नवमुखी गुण आपणाजी। प्रकरण 3 सुरु। सकल साथ रखी कोई बचन बिसारुजी, धणी मल्या आपणने मायामा अवसर आज तमारो जी, अवसर आज तमारो जी। सकल साथ रखी कोई बचन बिसारुजी। सच्चिदानंद धाम धनी की जय। तारतम सुधाका त्रिखावन्ती आत्माहरू, बाणी रसका रसवन्ती सखीहरू, निजात्मधारक सुबुद्धिवाले धामस्थ बडा भागी श्रद्धा सुमन भक्तिमगन प्राणधार सुन्दर साथीहरू, सबैको बाहुलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन गर्दै सबैलाई सातौं दिनको बाणी चर्चामा हार्दिक स्वागत गर्छु। प्रेम प्रणाम। हामी प्रकाश गुजराती ग्रन्थको चिन्तन गरिरहेका छौँ। प्रकरण 2 पुरा भएर आज हामी 3 मा प्रवेश गर्दैछौँ। प्रकरण 2 को अन्तिम नम्बरको चौपाईलाई एकचोटि पाठ गरौँ अनि प्रकरण 3 को पहिलो नम्बरदेखि हामी अगाडि बढ्नेछौँ। एणे अजवाले जो न ओलख्या तो आपणमा अति मडाजे। तारतमको उज्यालोले यदि पहिचान हुन सकेन भने हामीमा धेरै कमी हुनेछ, नोक्सानी हुनेछ, हामीलाई घाटा हुनेछ। चरणे लागे कहे इन्द्रावती। इन्द्रावती आत्मा चरण लागेर भन्नुहुन्छ, बालो नवमुखी गुण आपणाजी, बालाजी प्रियतम परमात्माले आफ्नो गुणलाई बिर्सिनु भएन, भुल्नु भएन। हामी बिहानै अर्जीमा पनि भन्ने गर्छौँ नि कि मैले त धेरै अवगुण गरेँ, तुम तुम्हारे गुणना छोडे मै त करी बहुत दुष्टाई। हे प्रियतम, तपाईले तपाईको गुण छोड्नु भएन, भले मैले धेरै दुष्टाई गरेँ भने जस्तै यहाँ पनि बालो नवमुखी गुण आपणा चाहिँ आफ्नो गुणलाई बालाजीले छोड्नु भएन। जस्तो एउटा बिच्छीलाई पानीले बगाइरहेको थियो अनि एउटा सन्तले त्यसलाई बचाउनु हुँदो रहेछ। बिच्छी बार बार डस्नको लागि भनेर आउँदो रहेछ। उसले डसी पनि रहेको थियो, तर सन्तजीले त्यसलाई त्यो बग्दै गरेको पानीबाट बाहिर निकाल्न खोजिरहनु भएको थियो। यो दृश्य देखेर एकजनाले सोधे कि सन्तजी, यो बिच्छी त यसले त डस्छ, बार बार तपाईँले डसी पनि रहेको छ, तपाईँलाई थाहा छ कि यसले डस्छ, डङ्का मार्छ, यो थाहा पाउँदा पाउँदै फेरि उसैलाई किन तपाईँ बचाउँदै हुनुहुन्छ? सन्तजीले जवाफ दिनुभएको थियो, बिच्छीले डस्नु त उसको धर्म हो, अनि कोही बग्दै गरेको डुब्दै गरेकोलाई बचाउनु मेरो धर्म हो। डस्न उसको धर्म हो, बचाउनु मेरो धर्म हो। जब एउटा बिच्छीले आफ्नो धर्म छोडेको छैन भने म मेरो धर्म कसरी छोडौँ? एउटा दृष्टान्तको रूपमा त बालाजीले आफ्नो गुण छोड्नु भएन, भलै हामीले दुष्टाइ बहुत गरौँ, किनकि बालाजीको स्वभाव, उहाँको स्वभाव दया गर्ने स्वभाव हो। उहाँ कृपालु हुनुहुन्छ, उहाँलाई रसिया भनिएको छ। त्यसैले आफ्नो गुणलाई उहाँले छोड्नु भएन र जागनेको ब्रह्माण्डमा मेरो आत्माहरूलाई भुल्न दिन्न भन्ने जुन एउटा प्रतिबद्धता उहाँले उठाउनु भएको थियो, त्यो बार बार पुरा गर्नको लागि उहाँ आउनुभयो। जब अन्तर्ध्यान हुनुभयो, सशरीर रहनु भएन, तब पुनः तारतम बाणीको चौपाईको रूपमा प्रकटन भएर पनि बार बार आफ्नो अभियान सिलसिलालाई अगाडि बढाइ नै रहनुभयो। त्यसमा कुनै पनि प्रकारको कमी हुन उहाँले दिनु भएन। त्यसैले यो 3 नम्बरको प्रकरणको अन्तिममा आउनेछ कि तमे घडोइ नवमुको माया पण हुनै मुको निर्माण चाहिँ। सुन्दर साथी, मलाई थाहा छ तपाईँले मायालाई छोड्नुहुन्न, तर म एउटा के प्रतिबद्धता गर्छु भने तपाईँले मायालाई छोड्नुहुन्न, म तपाईँलाई छोड्दिनँ। अब हेरौँ जित कसको हुन्छ। कृष्ण कन्हैयालाल की। आउनुहोस् 1 नम्बरदेखि हामी अगाडि बढौँ। यो प्रकाश गुजराती ग्रन्थ हो, प्रकरण 3 चल्दैछ, 1 नम्बरको चौपाई। सकल साथ, यसको हेडिङ के हो भने साथनो प्रबोध, सुन्दर साथलाई उपदेश। सुन्दर साथलाई सम्बोधन गर्दै हुनुहुन्छ अगाडि राखेर इन्द्रावती आत्मा। प्रकरण 2 मा पनि त्यही सिलसिला चलो, प्रकरण 3 मा पनि त्यसैको कन्टिन्यू हो। त्यसैले सकल साथ, सबै सुन्दर साथीहरू हे रखे कोही वचन विसारोजी। यो रखे भन्ने शब्दलाई विसारोजी भन्ने अगाडि लगाएर पढ्नुभयो भने यसलाई सजिलो हुन्छ। रखे शब्दको अर्थ हुन्छ न, हिन्दीमा मत। रखे करो नगर, रखे भुलो नभुल भने जस्तै रखे विसारोजी भनेको नभुल्नुहोस्। सकल साथ हे सुन्दर साथी, रखे विसारोजी नभुल्नुहोस्। के वचन, वचनलाई नभुल्नुहोस्, नबिर्सिनुहोस्। रखे कोही, रखे न कोही कसैले वचन विसारोजी बिर्सिनुहोला, कसैले पनि वचनलाई नबिर्सिनुहोला हे सुन्दर साथी। धणी मल्या आपणने मायामा, धणी मल्या धनी मिल्नुभयो, आपणने हामीलाई, मायामा, यो मायाको संसारको बीच एउटा हुन्छ मिल्नु, अर्को हुन्छ प्राप्त हुनु। मिल्न त मिलेकै हुन्छ तर प्राप्त हुन बाँकी रहेको पनि हुन सक्छ। जस्तो एउटा पत्थर मिलेको त थियो तर चिनेको थिएन। जब जौहरीले आएर भन्थ्यो अरे तिम्रो हातको त पत्थर नभएर त्यो त हिरा हो, अब चाहिँ हिरा प्राप्त भयो। पहिले मिलेको मात्रै त्यो चिनेको थिएन, तर कसैले भनिदियो कि तिम्रो हातको त्यो पत्थर कुनै साधारण पत्थर होइन, त्यो त हिरा हो। हो, अब चिने पछाडि त्यसको मूल्य बढ्यो कि बढेन? धनी मल्या आपणने मायामा, हामीलाई यो मायाको बीचमा धनी मिल्नु भएको छ अनि प्राप्त हुनुभएको धनीलाई हामीले चिनेका पनि छौँ। किनकि पूर्ण ब्रह्म परमात्मा भेष बदलाए साक्षात, भेष बदलेर साक्षात धनी आउनुभएको मायामा उहाँलाई हामीले पाएका छौँ र तारतम्य ज्ञानको अवतरणले उहाँलाई चिनेका पनि छौँ। त्यसैले वचन रखे विसारोजी, वचनलाई नभुल्नुहोस्। अवसर आज तमारोजी, यो त तपाईँहरूको लागि गोल्डेन अपर्च्युनिटी हो। इन्द्रावती आत्मा सुन्दर साथले भन्दै हुनुहुन्छ, यो त तपाईँहरूको लागि के हो? अवसर हो, अवसर। अवसर आज तमारोजी तपाईँको हातमा आएको यो सुनौलो अवसर हो। धनी मायामा मिल्नु भएको छ अनि उहाँलाई हामीले चिनेका पनि छौँ। मायामा कसरी मिल्नुभयो त धनी? बाणीको रूपमा आउनुभयो। तारतम देख विचारके प्यौँ ल्याए बेर तोही। पहिले सशरीर चर्चा गर्नुभयो 34 वर्षसम्म, फेरि बाणीको रूपमा धनी मिल्नु भएको छ। त्यसैले त्यो वचनलाई नबिर्सिनुहोस्। पहिलो नम्बरको चौपाई पुरा भयो, पाठ गरौँ। सकल साथ रखे कोही वचन विसारजी, धणी मल्यापणने मायामा अवसर आज तमारोजी। 2 नम्बरमा आउनुहोस् अब। सुन्दरबाई अन्तर्गत कहावे प्रकाश वचन अति भारीजी। सुन्दरबाई सखी, सुन्दरबाईले श्यामाजीको आवश्यकतालाई लिएर आउनुभएको थियो, सद्गुरु महाराजको रूपमा चिनिनु भयो संसारमा। सुन्दरबाई अन्तर्गत, अन्तर्गत भनेको अन्तरात्मामा बसेर, अन्तर्गत कहावे मद्वारा बोलाउँदै हुनुहुन्छ मलाई भनेको इन्द्रावती आत्मा भन्नुहुन्छ। सुन्दरबाई सखी फेरि हामी बिचमै बसेर यो बोल्दै हुनुहुन्छ है, मैले बोलेको होइन, म त एउटा कालबो त धनीले शोभा मात्रै दिनुभएको, यो वचन मेरो होइन, सद्गुरुकै वचन हो। सुन्दरबाई नै अन्तर्गतमा बसेर बोल्दै हुनुहुन्छ सुन्दर साथी। प्रकाश वचन अति भारी जी, प्रकाशको वचन, प्रकाश भनेको ज्ञानको वचन। अहिले त भर्खर यो प्रकरण सुरु हुँदैछ, अझै कति भन्नुहुनेछ पछाडि आउँदैछ। यो जुन वचन सुन्दरबाईले म भित्र बसेर बोल्दै हुनुहुन्छ नि, त्यो चाहिँ अति भारी जी, अति गहन छ। भारी भनेको गहन महत्त्वपूर्ण छ। त्यसैले यो टाइटल के अरे, साधन प्रबोध, सुन्दर साथलाई उपदेश सम्झाउनुहुन्छ। साथ सकल तमे मली साम्भलो, हे सुन्दर साथी तपाईँहरू सबै मिलेर साम्भलो भनेको सुन्नुहोस्, तपाईँहरू सबै मिलेर यसलाई सुन्नुहोस्, किनकि मैले भनेको होइन नि त। रखे मेहराजको दोष नदिनु है, धनी अन्तर्गत कहावे, धनी आप्य आपणमा आधार चाहिँ आधार धनी आएर बोल्दै हुनुहुन्छ, यसमा मेहराजको कोही भूमिका छैन, उहाँले भन्नुभएको छ कतै शब्दमा। त्यसैले साथ सकल तमे मली साम्भलो, तपाईँहरू मिलेर यसलाई सुन्नुहोस्, याद गर्नुहोस्। जो जो तारतम विचारजी, जो जो भनेको हेर्नुहोस्, तारतम, तारतमलाई विचारीजी विचार गरेर, विचार गरेर तारतमलाई हेर्ने कुरा कति पटक आयो, गन्दै जाने हो भने कमसेकम पनि 10-12 चोटि भइसक्यो। यत्रो फोकस गरेर किन भन्दै हुनुहुन्छ भन्दाखेरि एकदम अन्तर आत्माले अन्तर्दृष्टि खोलेर विचार गरेर यसलाई सुन्नुहोस् र मन्थन गर्नुहोस्, तब केही निस्किन्छ। मेरे दिल के दर्द की एक साहेब जाने कोही, ऐसा त कोही न मिले जासो करूं विख्यात। मेरो दिलको दर्द त एउटा साहेबले मात्रै बुझ्नुहुन्छ, यस्तो मैले कोही देखेको छैन जसलाई म मनको कुरा भन्न सकौँ। यो भन्ने घडीमा पुर्याउनु भएन इन्द्रावतीलाई। इन्द्रावतीलाई त वासना घण बल्लभ मुने नसौती मुख करवाणा, मोमिन प्यारी मुझको सो करना सको अन्तर। यो स्टेजमा पुर्याउनु पर्यो नि त हामीले। सुन्दर साथी, सुन्दर साथीहरू मेरो लागि अतिशय प्रिय छन्, त्यसैले म उनीहरूसँग कुनै दूरी राख्न सक्दिनँ भन्ने पार्नको लागि त के गर्नुपर्छ, विचार गरेर तारतमलाई हेर्नुपर्छ। जो जो तारतम विचारजी भनेको विचार गरेर हेर्नुपर्छ, सुन्नुपर्छ। 2 नम्बर पनि सकियो, 3 नम्बरमा जाउँ। साथजी एडे पगले चाल जो, एडे पगले भनेको यो मार्गद्वारा, चाल जो भनेको यात्रा गरौँ, यो मार्गमा हिँड्नुहोस्। कुन मार्ग म भन्ने छु एकछिनमा। साथजी सम्बोधन सूचक, एडे पगले यो मार्गद्वारा, यो मार्गमा चाल जो हिँड्नुहोस्। पगला, पगला भनेको मार्ग, बाटो, ते त एह यो नै प्रमाण चाहिँ प्रमाणित मार्ग हो। प्रमाणित भनेको कसैले छाप लगाइदिएको, अनन्य अपराध सदा प्रेम लक्षण भक्तिको बाटो, जो बाटोमा को हिँडे? ब्रजका गोपीहरू हिँडे। बाँसुरीको धुन सुन्दाखेरि संसारलाई तुच्छ सम्झेर आफ्नो सम्बन्धीलाई पछ्याउँदै उनीहरू दौडिएका हुन् कि होइन? हो, त्यो क्रान्तिकारी कदम उठाउने वाले सखीहरू जो थिए नि, हो त्यस्तै अब समर्पित भएर अगाडि बढ्ने समय आएको छ। त्यसैले तिमीले जो ब्रजदेखि रासको यात्रा गर्दाखेरि एउटा बाटोमा हिँड्यौ नि, हो त्यो प्रमाणित मार्ग हो। शुकदेव व्यासले पनि त्यसलाई प्रमाणित गर्नुभएको छ। शुक व्यासकै भागवतमै प्रेम न त्रिगुण पास, प्रेम अवश्य ब्रह्म सृष्टिमा जो खेले ब्रजरास, ब्रजरासमा खेल्नेवाला यी गोपीहरू, यिनीहरूमा प्रेम छ, यिनीहरूले हिँडेको मार्ग प्रमाणित मार्ग हो। शुक व्यासले पनि भन्नुभएको छ नि त। त्यसैले त्यो प्रमाणित मार्ग हो। एडे पगले चाल जो पगला ते यह प्रमाणित, प्रमाणित मार्ग हो यो। त्यसैले यो प्रमाणित मार्गमा फेरि तपाईँहरू हिँड्नुहोस् भन्नुको तात्पर्य, ब्रज गोपीहरू जुन मार्गमा हिँडे पहिले, त्यही मार्गमा अब हिँड्ने समय आएको छ। चेहेन चरित्र चातुरी ब्रजरास कि लै अनुभव असलो अङ्गमै आइचडी धाम कि सही। ब्रजको चेहेन, चिन्ह, संकेत, चरित्र, उनीहरूको चरित्र, चातुरी, चतुरता, एउटा प्रेम गर्नमा कति चतुरता उनीहरूले देखाए। पानी आफै घोप्ट्याउँदै घरमा कृष्णजीले पानी घोप्ट्याइदिनु भयो भन्दै फेरि जाँदै फेरि आउँदै गर्दै बहाना निकालेर प्रेम गरेको हो कि होइन? त्यो चतुरता त हो। नयाँ नयाँ बहाना खोजेर दर्शन गर्ने जो एउटा उनीहरूले चरित्र प्रदर्शन गरे नि, त्यसलाई चातुरी भनिन्छ। हो, त्यो चाहिँ ब्रजरासबाट सिक्ने कुरा त्यो है, चेन चरित्र चातुरी अनि परमधामको अनुभवलाई लिएर चल्ने हो। ब्रजरासको चेहन चरित्र चातुरी अनि परमधामको अनुभवलाई लिएर हिँड्नुपर्छ। प्रगट तमने पहिले कैयौँ, तेस्रो चरणमा प्रगट भनेको प्रत्यक्ष, तमने तपाईहरूलाई पहिले कैयौँ, पहिल्यै मैले भनिसकेको छु। प्राणनाथजी महाराज भन्दै हुनुहुन्छ इन्द्रावती आत्मा कहाँ भन्नुभयो? पहिले रास ग्रन्थमा भन्नुभयो, किनकि रास ग्रन्थको प्रकरण 5 मा एडे पगले आपण चाले काई पगला एरे परमान सुन्दर साजी पहिले फेरे आपण जीवन ईश्वरिया तमे जाण थाउते चित्ताण चित्ताणी निरङ्ग माडो सुन्दर साथजी। छ कि छैन? हो, त्यति बेला मैले प्रत्यक्ष भनिसकेको छु, मैले अहिले सङ्केत मात्रै दिएको भन्दै हुनुहुन्छ यहाँ। बलि कहौँ निर्माण जी, फेरि भन्छु नि, राम्रो कुरा त जतिचोटि पनि भन्न पाइयो नि। बलि कहौँ छु फेरि भन्छु, निर्माण जी निश्चय गरेर स्पष्टसँग। हबे 3 नम्बर सक्यो, 4 नम्बरमा आउनुहोस्। हबे रखे माया मन धरो तमे। हबे भनेको अब, रखे न माया मायामा, मन धरो मनलाई राख, धरो भनेको राख्नु, राख्नु भनेको लगाउनु। त्यसैले यो रखेलाई चाहिँ धरोको अगाडि राख्दाखेरि रखे धरो नराख्नुहोस्। हबे अब मायामा मनलाई नलगाउनुहोस्। तमे जोइते अनेक जुगते, तमे तपाईले जोइते देख्नु भएको छ, अनेक जुगत चाहिँ अनेक प्रकार, मायालाई तपाईले अनेक प्रकारले देख्नु भइसकेकै छ नि, फेरि पनि मनलाई त्यसैमा लगेर लगाउनुहुन्छ। 84 लाख योनिमा भड्किरहँदाखेरि मायालाई कति हेरेको हो? हेर्न त हेऱ्यो, अनभिज्ञतामा हेऱ्यो, त्यसैले थाहा हुन सकेन। अब बुझेर द्रष्टा रूपमा हेर्न सक्नुपर्छ, जल कमलवत भएर। तमे जोइते अनेक जुगत, जुगत भनेको प्रकार, युक्ति, अनेक प्रकार युक्तिले मायालाई तपाईले देखिसक्नु भएको छ, त्यसैले मायामा मन नलगाउनुहोस्। कै पेरे कैयौँ तमने, कै पेरे कैयौँ प्रकारले मैले कैयौँ तमने भनेको छु तपाईलाई सुन्दर साथी। कैयौँ प्रकारले कसरी? वेद कतेबको साक्षी ल्याएर, सन्तवाणीहरूको साक्षी ल्याएर, महापुरुषहरूको जीवनी भनिदिएर, अनि कहिले हाँसेर, कहिले रोएर, कहिले गाली गरेर, कहिले फटकारेर, कैयौँ प्रकारले भनेको छ। तमे हजिन पाम्यत्र पतजी, तमे तपाईले, हजिन अझै पनि, हजी अझै, नपाम्य पाउनु भएन, त्रपतजी तृप्ति, तपाईले अझै पनि मायाबाट तृप्ति पाउनु भएन। मैले कैयौँ प्रकारले भन्न बाँकी राखिनँ, तपाईले कैयौँ प्रकारले देख्नु पनि भएको त्यो अनुभवी तपाईँ हो। त्यसैले हवे रखे माया मन धरो। वास्तवमा माया भोगेर अगाइँदैन। मायालाई जति भोग्दै गयो उति मिठास बढ्दै बढ्दै जान्छ। जस्तै एउटा रसमा फसेको भमरा रस चुस्दै जान्छ, कमलको फुल बन्द हुँदै जान्छ, अनि ऊ बस्छ, भोलि बिहान हुन्छ कमलको फुल खोल्छ अनि उडेर जान्छ। चाहनुभयो भने त्यो छेद पारेर पनि निस्किन सक्थ्यो नि हो। यति मिठो रस आइरहेको छ, अर्कोपट्टि कमलको फुल बन्द भइदियो। के खोज्छस् कानो आँखो, बसिदिन्छ। हात्तीलाई पानी खान मन लाग्छ, तलाउमा आउँछ, नुहाउँछ, यसो हेर्छ कमलको फुल फुलिरहेको, क्वाप्प पार्छ, अनि त्यो कमलको फुलभित्रको भमराको राम नाम सत्य, कृष्ण कन्हैया लाल की। त्यसैले जति चुसे पनि अगाइँदैन। हजिन पाम्यन्त्रपति अझै तृप्ति मिलेको छैन। 5 नम्बरमा जाउँ अब। जिहाँ लगे तमे रहो रे मायामा। के गर्ने त, कसरी जिउने, जिउने कला सिकाउँदै हुनुहुन्छ यहाँ। जिहाँ लगे जहाँसम्म अथवा जबसम्म, तमे तपाईहरू रहो रे मायामा, मायामा रहनुहुन्छ। यो संसारमा तपाईहरू जहिलेसम्म रहनुहुन्छ, रखे खिण मुको रास चाहिँ, रखेलाई चाहिँ मुको अगाडि लगेर जोडिदिइहाल्ने। रखे मुको नछोड्नुहोस्, खिन खिनभर पनि रास चाहिँ रासलाई नछोड्नुहोस्। तपाईँहरू जहिलेसम्म यो मायावी संसारको बिचमा बाँच्नुहुन्छ तबसम्म। त रासलाई नछोड्नु भनेको, रास भनेको के हो? रसानाम समूह इति रास, रसै रसको समूह रास हो। रस भनेको के हो? प्रेम हो। प्रेम भनेको के हो? ब्रह्म हो। रसो वै सः ब्रह्म वै रस। र ब्रह्म भनेको के हो? आनन्द हो। त्यसैले प्रेमलाई, अद्वैत भावलाई तिमी नछोड। रासलाई नछोड भनेको प्रेमलाई नछोड। पञ्चविश पक्ष लेजो आपणा, आफ्नो 25 पक्ष छ नि परमधाममा। धाम तलाब कुञ्ज वन जय माणिक नेहरी वन किसोई पश्चिम चौगान बडवन कै पोखराजी जमुनाजी लै आठौँ सागर आठ जिमी। लेजो आपणा त्यो आफ्नै हो, आफ्नोलाई अब आफ्नो बनाऊ, यानि कि अपनत्वको भावमा तिमी पुग। आफ्नोलाई आफ्नो बनाउनु भनेको के हो?
अपनत्वको भावमा आफू पुग्नु, यो मेरै हो भन्ने भावमा। तमने तिमीलाई, नै लोपे भुलाउन सक्दैन, मायानो मायाको पाशजी रङले, तपाईलाई मायाको रङले भुलाउन सक्दैन, रङ चढ्ने छैन तपाईलाई। त्यसैले जीवन जिउने तरिका कसरी सिकाउनु भयो प्रेरणाजीले भने, यो माया जन्य संसारको बीचमा रहँदाखेरि रासको प्रेमलाई नबिर्सिने, 25 पक्षको अनुभव गर्ने, संसारमै बसी बसी पनि तपाईलाई यो मायाको रङ लाग्ने छैन। यो त एउटा साधनाको कुरा हो। यो साधनामा आफूलाई कतिको खार्न सकिन्छ त्यति नै साक्षी हुँदै जान्छ। 6 नम्बरमा जाउँ। अनेक विधमै घडुए कैहौँ, अनेक प्रकार, अनेक विध भनेको अनेक प्रकारले मैले घडुए भलिभाँति, घडुए भनेको धेरै, कैयौँ भने, भन्नमा कुनै बाँकी रहेको छैन। यहाँभन्दा अगाडिका चौपाईहरूमा पनि कति भनिसके, इन्द्रावती आठमा भन्दै हुनुहुन्छ। हबे रखे खिण बिहिला थाउजी, हबे अबे अब रखे शब्दको अर्थ एकचोटि बुझे पछाडि त्यही हो अन्तिमसम्म। रखे भनेको न, अब खिन बिहिला रखे थाउजी, खिनभर पनि बिहिला भनेको ढिलो, रखे थाउजी नहुनुहोस्। अब ढिला गर्ने समय छैन, किनभने नाजान इस श्वासको आवन होइन हो, थाहा छैन कि बाहिर गएको सास फिर्ता आउने हो कि होइन, त्यो अनिश्चित छ नि। अब पनि ढिला भयो भने कहिले गर्ने, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यो एउटा स्लोगान छ नि। रासतणी रामतणी जो जो, रासतणी भनेको रासको, रामतणी रामतहरू, जो जो हेर हेर, रासको रामतलाई हेर हेर, रासमा के के रामतहरू छन्? कोणिया रामत छ, करतालिनी रामत छ, गणतडी रामत छ, आँखमी चामडी रामत छ, फुतडी रामत छ, घुमरडो रामत छ, उडन खाटलिनी रामत छ, आम्बानी रामत छ, हमची रामत छ, हमचडी रामत छ, कति छ रामायण। यो कहाँनिर गएर हेर्ने? रास ग्रन्थमा गएर हेर्ने। रासतणी रामतणी जो जो, रामतलाई हेर्ने भनेको के हो? त्यहाँको प्रेमलाई अनुभव गर्ने, त्यहाँको चिह्न, त्यहाँको चरित्र, चातुरीको दर्शन गर्ने। जे भरिया आपण पाउजी, जे जसमा भरिया भरेका थियौँ, आपण हामीले पाउजी पाउ, त्यो रासमा रमण गर्ने अरू कोही नभएर हामी नै हौँ। यो अनुभवमा तिमी पुग। 7 नम्बर, रास राम तणी रखे खिणमुको, रासको रामतलाई खिनभर पनि रखे मोको नछोड्नुहोस्, यानि कि त्यो प्रेम, त्यो चरित्र, त्यसलाई। जे आपण किधि परमाणजी, जे जो आपण हामीले किधि गर्यौँ, परमाणजी यो प्रमाणित कुरा हो, यसमा कुनै शङ्का गर्नु पर्दैन। ब्रह्मसृष्टिले नै गरे। अब म ब्रह्मसृष्टि हुँ कि होइन भन्ने कुरामा चाहिँ बरु शङ्का गर्न पाइयो आफ्नो लक्षणलाई हेरेर, तर ब्रह्मसृष्टिले नै ब्रजरास लीला गरे भन्ने कुरामा कुनै शङ्का छैन। रासको रामत गर्नेहरू कोही नभएर हामी नै हौँ, यो प्रमाणित कुरा हो, यसमा कुनै शङ्का छैन। तमे घडोए नवमुख माया, तमे हे सुन्दर साथी तपाईँहरूले घडोए धेरै चित गरेर नवमुख माया छोड्नु हुँदैन मायालाई, किनकि मलाई थाहा छ, आँखौँ देखिहाल, म त्यसको प्रत्यक्षदर्शी हुँ। मायालाई तपाईँहरूले छोड्नु हुने छैन, किनकि यहीँ संसारमा बस्नु परेको छ नि त। छोडिहाल्दाखेरि पनि त्यो दर्जामा पुग्न सकिरहेको छैन। त्यसैले घडमै नवमुख माया, मायालाई कुनै पनि हालतमा तपाईँले छोड्नु हुने छैन। पण तर हुँ नहीं मुकु निर्वाणजी, हुँ म नहीं मुकु छोड्ने छैन निर्वाणजी, पक्का निश्चित रूपमा। तपाईँले मायालाई छोड्नुहुन्न, तपाईँले मायालाई छोड्नुहुन्न, म तपाईँलाई छोड्दिनँ। हेर्नु त कति प्रेम गरेको। एउटा यो संसारमा बस्नु अनि यहाँनिर जीवन निर्वाह गर्नु यो त बाध्यता हो, मायामै बस्नु परेको छ, त्यो कुरा पनि सत्य हो। तर म तपाईँलाई छोड्ने छुइनँ भन्नुको मतलब मायामा बसी बसी नै तपाईँलाई परातमको, परमधामको र परमात्माको म साक्षात्कार गराउनेछु। भलै जिद्दी गर्नु परोस्, भलै झगडा गर्नु परोस्, चाहे भलै गाली खण्डनी गर्नु परोस्, भलै प्रेमले सम्झाउनु परोस्, सबै कसुर म बाँकी राख्नेवाला छुइनँ। नछोड्नु भनेको के हो? कुनै पनि हालतले नछोड्नु हो नि त। त्यसैले अब यो युद्ध कसको हुँदैछ भने मायाको र प्राणजी महाराजको युद्ध, परमात्माको युद्ध। मायाले उताबाट तान्ने, यताबाट परमात्माले तान्ने। अनि सुन्दर साथ चाहिँ मायापट्टि नै फर्केको। चुनौती ज्यादा त परमात्मालाई छ, तर सामर्थ्य पनि परमात्मासँग बढी छ। त्यस कारणले गर्दा परमात्माले आफ्नो बनाउनुहुन्छ। यो उहाँले गर्नुभएको कृपा हो। यो कृपा गर्नु किन भयो भन्दाखेरि सम्बन्धी आत्मा भएर आफ्नो सम्बन्धीमा अवगुण भए पनि त्यो अवगुणलाई नदेखेर भए पनि सम्बन्धको बन्धनले गर्दाखेरि उसलाई डोर्याउनु पर्छ। किनकि प्रेम भए पछाडि त आफ्नो सम्बन्धीमा अवगुण देखियो भने पनि सेवाभाव जागृत हुन्छ, घृणा कहिल्यै पनि जागृत हुँदैन। त्यो एउटा प्रेमको धर्म हो। Last but not the least, 8 number, कहे श्री इन्द्रावती वचन बालाना। इन्द्रावती आत्मा भन्नुहुन्छ वचन बालाना, प्रियतमको वचन। जे सुणया आपणा सारजी, जे सुणया सुन्यौ, आपणा हामीले सारजी सार वचन, यथार्थ वचन बालाजीको जो हामीले सुन्यौँ। हवे लाख बातों जो करे रे माया। अब बालाजीको वचन सुनेर हाम्रो हृदयमा पसेर हामीले त्यसलाई हृदयङ्गम गरे पछाडि हवे लाख बातो जो करे रे माया, हवे अब लाख बात, लाख लाखौं कुरा जो करे रे माया, मायाले गरे तापनि, मायाले लाख बात गरे पनि भन्नुको मतलब अनेक प्रकारले मायाले आफूतिर आकर्षित गर्न खोजे पनि। मायाले कतिवटा हतियार फ्याँक्छ अरे? 13। एनाउद अमृत रूपरस छलवलवल अकल अग्नि कुटिल कोमल चञ्चल चतुर चपल, रास ग्रन्थको पहिलो प्रकरण। मायाले जति कुरा गरे पनि भन्नुको मतलब जति उसले आफ्नो बनाउन खोजे पनि हुँ नहीं मुको चरण निर्धार जी, हुँ म नहीं मुको छोड्ने छैन, चरण धनीको चरणलाई निर्धार जी निश्चित रूपमा। मायाले जति आफूतिर तान्न खोजे पनि अब म मायालाई पीठ फर्काएर धनीलाई सन्मुखमा देख्नेवाला छु, किनकि मैले धनीको वचनलाई सुनेको छु अनि त्यो वचनप्रति मलाई विश्वास भएको छ। सच्चिदानन्द धाम धनी की जय। समय भइसकेको छ, म चौपाई दोहोऱ्याउँछु। हवे श्री कहे श्री इन्द्रावती वचन बालना, जे सुणया आपण सारे जी, हवे लाख बातों जो करे रे माया, तो हूँ नहीं मुख चरण निर्धार जी, तो हूँ नहीं मुख चरण निर्धार जी। सच्चिद।